कस्तो भएको छ आज?
महसुस कस्तो भएको छ भन्नुभएको?
म आएको साल, मैले बिहे गरेको साल के म आपा भान्जा कति हजारको यो पाठो?
हजुर।
कति हजारमा ल्याउनु भयो?
यो म होइन नाइ, म चाहिँ यो चाहिँ
एउटा मलाई बेच्नु नि त है भान्जा। यहाँ हाम्रो गाउँको बाजे पनि आइपुग्नु भएछ है। मेरो बहिनीले चाहिँ यहाँ हुनुहुन्छ, मेहेन्दी किन्नुहुने अरे। यो मेहेन्दी कसरी हो? बाजेले चाहिँ हामीलाई कोला ल्याइदिनु भएछ कि, मलाई मात्रै भनेको बाजे।
चारजनालाई चारजना।
ल साथीहरू, हामी चाहिँ खाजा खान थाल्यौँ है। ल ल ल, तिमी खाऊ, छोरी खानुहुने रे। हामी चाहिँ साथीहरू मोमो किन्नलाई यता जाँदैछौँ है। हामी चाहिँ तल पालिका बजार झर्दैछौँ भन्दैछ, घोडामा चढेर पुरै मजाले है साथीहरू। न पालिका जाने बाटोमा यति धेरै पहिरो गएर साथीहरू, झोलुङ्गे पुल, आमामा हाम्रो गाउँको झोलुङ्गे पुल ओडा घुमेर जाँदैछु साथीहरू। बहिनी पछाडि हुनुहुन्छ। ल साथीहरू, मेरो छोरी चाहिँ अहिले चाहिँ अलिक पानी परेको छैन र ऊ एउटा आरी बोकेर पुरै ठुलो मान्छे त जस्तै गरेर हिँड्नु हुँदैछ। हिँड्नु हिँड्नु। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हामी हाम्रो साकेला गाउँपालिका 3 माने भन्ज्याङ बजार जाँदैछौँ, गाउँको मार्केट सपिङ गर्नलाई अनि बाबा आमालाई घुम्नु पनि लगेर जाँदैछु।
गाउँको मार्केट।
म चाहिँ भाइ बहिनी आपा आमालाई लगेर घुमाउनु जाँदैछु साथीहरू, देख्न सक्नुहुनेछ।
आजको भ्लगमा चाहिँ साथीहरू निस्माले बनाउने छ साकेला गाउँपालिका 3 माने भन्ज्याङ बजारसम्मको हाम्रो गाउँको होइन अर्ग्यानिक बजार कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछ निस्माले चाहिँ यो भ्लगमा। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु 1K subscribe complete गरिदिनु भएकोमा। आउने दिनहरूमा अझै धेरै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ होइन छोरी? अनि त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ, माया गरिदिनु होला। निस्माले पनि हल्का बोल्ने कोसिस गरिराख्नु भएको छ। अब केही समयपछि पुरा फुल प्र्याक्टिस भइसकेपछि चाहिँ तपाईँहरूलाई फुल इन्जोय दिने कोसिस गर्नेछ। अहिले पनि एकदम तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट निस्माले व्यक्तिगत धन्यवाद दिनुहुन्छ है त, होइन त?
आज चाहिँ निश्चल चाहिँ जानुहुन्न, घरमा बस्नुहुन्छ। आज हामी चाहिँ 6जना चाहिँ हाम्रो घरबाट जाँदैछौँ बजार,
ओके, हेरेर इन्जोय लिनुहोला।
लिनुहोला।
अहिले आमाहरूसँग जाँदै गर्दा भेट्नेछौँ है त।
ल साथीहरू, हामी चाहिँ बाटो पनि लागिसक्यौँ है, अरूहरू चाहिँ पछाडि हुनुहुन्छ किनभने पानी परेर आज बजार जानलाई अलिक खल्लो खल्लो भइरहेछ, किनभने पानी परेर केही पनि देखाउन पाइँदैन नि त पानी परेपछि। अनि म चाहिँ छोरीसँग छु, बहिनी भाइ आपा चाहिँ पछाडि हुनुहुन्छ। आमा चाहिँ आज जान सक्नु भएन किनभने हिजो घरमा धान बस्नु भएको थियो, अनि त्यही भएर अनिदो पनि भयो, अलिअलि अब सक्नु भएन अनिदोले, त्यसैले आमालाई चाहिँ देखाउन सकिनँ यो भिडियोमा। अर्को भिडियोमा चाहिँ आमालाई र बाउलाई सँगै घुमाएको भिडियो अवश्य ल्याउने छु। अब चाहिँ भिडियो हेर्नु होला। ल साथीहरू, हामी चाहिँ बाटोमा जाँदैछौँ है, पानी परेर आज चाहिँ हजुरहरूलाई केही देखाउन पाइरहेको छैन। मौसमको कुरा गर्नुहुन्छ भने हेर्नु यस्तो च्यालेन्ज हानिरहेको छ है, कुहिरो लागेर। अगाडि चाहिँ आपा अनि भाइ हुनुहुन्छ है, टाइगर पनि हुनुहुन्छ। कस्तो भएको छ आज?
महसुस कस्तो भएको छ भन्नुभएको? राम्रो छ भइरहेको छ।
भाइलाई चाहिँ एकदम रमाइलो भइरहेको छ अरे साथीहरू, हामीलाई पनि रमाइलो त भइरहेको छ बल्ल बल्ल। आपा
घरको परिवार हिँड्दाखेरि राम्रो हुन्छ नि त होइन? त्यही भएर मजा आइरहेछ।
बल्ल यसपालि के म आएको साल, मैले बिहे गरेको साल के म आपा सँगै गएको थियौँ कि, त्यहाँदेखि कहिले गएको थिएनौँ कि। म सासू ससुरा अनि भाइ बहिनीहरूसँग त हिँडिराखेको थियौँ, अनि आपा आमासँग चाहिँ हिँडेको थिइनँ क्या। आज चाहिँ आमा चाहिँ सक्नु भएन किनभने हिजो अलिअलि धेरै बस्नुभयो, अनिदो पनि भयो, आपा पनि बस्नुभएको, तर आपा चाहिँ फास्ट हिँड्नु हुँदैछ अनिदो बसे पनि।
आपालाई त रहर लागेको छ नि त, अनि आमा चाहिँ रहर लाग्दा लाग्दै पनि जानु सक्नु भएन। आपा चाहिँ त्यहाँ पर एक्लै हिँड्नुहुँदैछ। सुई सुई पर्खिनु पनि हुन्न हामीलाई भनेर चाहिँ म के भन्नु है, पर्खिनुहुन्छ जस रमाइलो मात्रै साथीहरू।
पर्खेर भेट्नेछौँ।
आपालाई भेट्नु पऱ्यो भनेर यहाँ कोसिस गर्दैछु साथीहरू, म कुद्नै सकेको छुइनँ कि। नानी पनि छ नि त, नानीलाई पनि कति भइसक्यो कहीँ नलगेको। अनि आज चाहिँ यसो छोरीलाई पनि घुमाउँदै बाबा मम्मीलाई पनि घुमाउनु भनेर भाइ बहिनी लगायत बाउआमा लगेर जाँदैछु।
नानी त आउँदैन त त्यस्तो।
सरी, आमालाई चाहिँ लान सकिनँ, प्लिज नरिसाउनु होला। आपा चाहिँ हेर्नु न कुदेको कुदै हुनुहुन्छ, भेटाउँछु भनेको सक्दिनँ। कस्तो आज कस्तो भइरहेछ,
हात गलेकै एकछिन
हात गलो
कस्तो भइरहेछ हिँड्नु पाउँदा आज
एकदम रमाइलो भइरहेछ।
खुसी छ। ल साथीहरू, आपा पनि एकदम रमाइलोसँग हिँड्नुहुँदैछ, रमाइलो भएको छ अरे। आमालाई पनि कुनै दिन अर्को भिडियोमा ल्याउने छु।
अब ढुँडी गाडी
कोपाले ढाडीले जाने।
बोक्ने
ल
ल्याउ न कोपासँग।
ल साथीहरू, नानी चाहिँ कोपाले बोक्नुहुने अरे।
एउटा बाँध्ने भए त हुन्थ्यो।
ल साथीहरू, हामी चाहिँ बाटोमा जाँदैछौँ। हाम्रो पछाडि चाहिँ मेरो देवर र नन्दा हुनुहुन्छ।
नन्दा
हाम्रो गाउँको हेर्नु न, साकेला गाउँपालिका जाने रोडको हालत यस्तो छ। बाबाले चाहिँ आपाले चाहिँ नानी बोकेर कुदेको कुदेको कुदैछ। आज मेरो बहिनीलाई चाहिँ के भएको छ, अलिअलि अनिदो भएर होला, बोल्नु सक्नु भएको छैन, पहिरो गएर।
मलाई त बोल्ने फुर्सद छैन,
देवरलाई चाहिँ फुर्सद छ अरे क्या साथीहरू, यहाँ बोलेको बोलेको छ। रोडको हालत देख्न सक्नुहुन्छ है, यस्तो छ।
बरु सबै लड्नु नि।
ल साथीहरू, हामी चाहिँ बजार पुग्नलाई लगभग 3 घन्टा जति लाग्छ होला। झरी परेर हिँड्न सकेको छैन। मैले चाहिँ हाम्रो गाउँमै बनिएको अर्ग्यानिक प्लास्टिकको घुम ओढाओरेर जाँदैछु।
हिजो पारेको होइन, 900 मात्रै थियो क्या।
ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँको सम्झना टोल भन्ने चोक भन्ने ठाउँमा आइसकेको छौँ। हजुर बुवा, आपा चाहिँ त्यहाँ पर बिसाउनु भएको छ। अब यसो मुख रसाउनु पर्यो नि त। अँ नाना, ल हामी चाहिँ ल यहाँ सम्झना चोकमा थोरै बिसाएर जानेछौँ। हेलो, कस्तो छ सम्झना चोकमा?
राम्रो छ भने त।
यता मेरो नन्द बुनु है, कान्छी बहिनी।
हाई।
उता मेरो देवर चाहिँ पुरै हिरो भएर के। यता आपा, आज चाहिँ आपालाई मात्रै लगेर गएँ मैले साथीहरू, आमालाई चाहिँ लग्नु सकिनँ। अर्को भिडियोमा अवश्य आमालाई पनि लगेको देखाउने छु। ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँको धोद्रेश्वर भन्ने ठाउँमा आइसकेको छौँ। हाम्रो बजार चाहिँ ऊ त पारी हो, देख्न सक्नुहुनेछ। तर कुहिरो लागेर के हाम्रो बजार नै देखाउन सकिनँ, पानी परेर बिहाल भयो। खासै रमाइलो चाहिँ देखाउन सकिनँ तपाईँहरूलाई। यता नानी बोकिरहेको छु, नानी पनि सुत्नु भयो अनि पानी पनि परिरहेछ क्या, अनि त्यही भएर केही देखाउन सकिरहेको छैन। अब चाहिँ तपाईँहरूलाई हाम्रो साकेला गाउँपालिकाको हाट बजार नै भेट्ने छु।
बजार भएको
ल साथीहरू, हामी चाहिँ बजार पुग्नै लागेको है, बजार पुग्नु लाग्यो। बाटो चाहिँ देख्नु सक्नुहुनेछ है, यस्तो छ हरकत बाटोको
अब काम लाग्दैन,
बाटो। के लागेन अरे आपा, के लागेन अरे?
काम लाग्दैन।
राति अनिदो बसेर है आपा, राति बसेर हो नि त।
हो त,
मेरो बहिनी हिँड्नु हुँदैछ यसरी।
ठिक छ साथीहरू,
यता भाइ र आपा हुनुहुन्छ, अगाडि हिँड्नुहुँदैछ। हाम्रो एउटा पार्टनर चाहिँ अगाडि कुदिसक्नुभयो, हतार एक्लै एक्लै जानुहुँदैछ।
एक्लै एक्लै
पहिरो झऱ्यो भने खिच्छ भन्ने डर के साथीहरू, अगाडि अगाडि कुद्छ। एउटा मात्रै छ नि त साथी हाम्रो, खिच्यो भने के गर्नु। ल साथीहरू, हामी चाहिँ हाम्रो साकेला गाउँपालिका 1 जाने र यता पानधारे जानेको बिचमा छौँ। हामी चाहिँ यता जाँदैछौँ, देख्न सक्नुहुनेछ। यता बाटो सपिङ गरेर सबैजना फर्किसक्नुभयो। यहाँ माथि चाहिँ हाम्रो पारभाङ सुम्निमाहरू छ, देख्न सक्नुहुनेछ। जाने आपा? ल हामी चाहिँ त्यहाँ आपालाई लगेर देखाउनेछौँ। ल ऊ माथि चाहिँ यहाँ जानुहुने रे, एकछिन पुऱ्याइदिन्छु। ल यहाँ चाहिँ पारभाङ सुम्निमाहरू, अनि यो यहाँ जाने रे आपा लगेर। ल आपा चाहिँ यताबाट आउनुहुँदैछ। यी हामी जाँदैछौँ। यो के के होला है आपा?
हाम्रो उहिलेको पुर्खाहरूको हो।
यहाँ चाहिँ ऊ त्यो पर चाहिँ पारभाङ सुम्निमा ऊ पर छ, देख्न सक्नुहुनेछ। अनि यो किराँतहरूको के पो भन्छ नि, कल्चर अनुसारको यो सामानहरू, अनि यहाँ धनुष बाणहरू हान्दै गरेकोहरू छ, देख्न सक्नुहुनेछ। त्यो चाहिँ यहाँनिर चाहिँ पारभाङ सुम्निमा, अनि यतापट्टि चाहिँ राईहरूको चुला अनि खुकुरी हँसियाहरू त्यस्तै त्यस्तै छ साथीहरू, मिलाएर बुझ्नु होला। मलाई खासै खुलाएर भन्नु पनि आएन, आपाले चिन्नुभयो भने चाहिँ सुनाइदिनु सक्नुहुन्छ।
अब यो हाम्रो यो यस्तो यो हाम्रो पुर्खाको हो। अब के छ भने यहाँ हाम्रो पुर्खाहरू पुर्खेनीहरू अब ढोल झ्याम्टा सबै सोर्लेनाहरू छ, सबै कुरो यहाँ छ। दाबे छ, धनुको अब ऊ हाम्रो उनी।
ल आपालाई पनि ठ्याक्कै नाम आएन चाहिँ बिर्सिनु भएछ, जाम आपा। ल हामी चाहिँ गयौँ। आपाले अलिअलि खुलाएर भनिदिनु भयो, मलाई चाहिँ खासै खुलाउनु पनि आएन, हजुरहरू आफै बुझ्नु सक्नुहुनेछ। मलाई यस्तो कुराहरू खासै आउँदैन के भन्नुलाई, अनि आपालाई हल्का आयो त्यो अलिअलि, आपाले पनि चिन्नु भएन। अब तपाईँहरूसँग
म चिन्छु
मेरो बहिनीले चिन्नुहुन्छ अरे, ल भनिदिनु त बहिनी के रहेछ?
निस्मा राई।
निस्मा राई रे साथीहरू, रमाइलो गर्दै कमेडी गर्दै जाँदैछौँ। आपा चाहिँ पर हेरिराख्नु भएको छ मजाले। ल साथीहरू, हामी चाहिँ बजार सकाइसक्यौँ है। हाम्रो गाउँबाट आउँदा भेटिने यो चाहिँ पहिलो, यहाँ चाहिँ पहिलो होटल छेउमा आइसकेको छौँ। कति छिटो काकी?
अहिले भर्खर
हजुर हाम्रो
ल विशाल बिहान।
ल यो चाहिँ हाम्रो गाउँबाट आउँदा भेटिने पहिलो होटल है साथीहरू यो चाहिँ। ल साथीहरू,
उनीहरूले त 5000 छोड्दै थिएन।
भान्जा कति हजारको यो पाठो, कति हजारमा ल्याउनु भयो?
हजुर, यो मैले 9000
अब 9000?
अनि दुइटाको एउटाको मात्रै भन्नुभएको?
ए ए होइन, मैले एउटाको मात्रै भनेर नि भान्जा।
ए सरी, गल्ती भयो होला, हो कि माफ गर्नु।
ल हामी पनि जाँदैछौँ, हामी बजारतिर भान्जा।
अनि कता अनि
ल हजुर,
बजारतिर मैले चाहिँ यो 9000 दुइटा है, यहाँ हेर्नुहोस्।
सकेको एउटा मलाई बेच्नु नि त है भान्जा,
होइन नाइ, म चाहिँ यो चाहिँ अरू चाहिँ पाठा कता लगो त पानी आएको बेला मैले जानिनँ। यति चाहिँ मैले खुस्काएर ल्याएको है।
एउटा बेच्नु नि त हुन्छ।
हस् है, हस् त माजु, अब सबै तपाईँहरू अहिले आउनुहुँदैछ होइन?
ल पाठा सक्यो अरे। हामी चाहिँ साथीहरू पाठा किन्दै आएको कि पाठाहरू सकिएछ। अब हामी चाहिँ अरू नै सपिङ गरेर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो गाउँबाट आउँदा आउँदै भेटिने पहिलो होटल हो, देख्न सक्नुहुनेछ। आपा बहिनीहरू चाहिँ यता आउनुहुँदैछ।
त्यो त हाम्रो पाठा होइन आपा होइन।
ल ल साथीहरू, बजारको माहौलहरू देख्न सक्नुहुनेछ। हामी चाहिँ बजार आइसक्यौँ। बजारको माहौल त राम्रै लागेको रहेछ, तर पानी परेर के साथीहरू आज मजाले बजार लाग्नु दिएन।
देख्न सक्नुहुनेछ है, सबैजना छाता ओढेर सपिङ गर्नुहुँदैछ साथीहरू। यी हेर्नु न, यता पाखा निकालेर बेच्नुहुन्थ्यो, यो पनि भित्र राख्नु भएर बेच्नुहुँदैछ। बजारको माहौल यस्तो छ।
आज
कतिमा?
ऊ ढाँटोले 700मा दुईटा,
700मा। ए बाजे सास
7 ए 7000मा
दुइटा।
दुईटा। हजुर
यहाँ हाम्रो गाउँको बाजे पनि आइपुग्नु भएछ है।
गीतामा कान्छी पनि परेको छ, गीतामा कान्छी
ल साथीहरू
नमस्ते खै, नमस्ते।
गरिदिनु त। ल हाम्रो गाउँबाट पनि थुप्रैजना आउनुभएको रहेछ है साथीहरू। देख्नु ल जाऊ
यता कति
बजार। ओ पर पनि भाँडाकुँडाहरू फलफुलहरू बेच्ने है साथीहरू, देख्न सक्नुहुन्छ। ल जाउँ जामाइलो। यता कोपीहरू बेच्नु हुँदैछ, काँक्राहरू देख्न सक्नुहुन्छ। बजारको माहौल यस्तो छ है साथीहरू, बजारको माहौल यस्तो छ है साथीहरू, घुइँचो हुँदैछ। ए छाता ओढेर हिँड्ने माहौल नै छैन हौ साथीहरू यहाँ त। कोलाहरू देख्न सक्नुहुन्छ। साउने चुरा लाउने हो, साउने चुराहरू साथीहरू देख्न सक्नुहुनेछ है।
पारा छैन, अब के किन्नु र, अब त्यतिकै होला।
अब यता घुमेर आउन जाऊँ, हिँड्नु न। अब चटपटे खाने हो साथीहरू हामी चाहिँ। यी चटपटे यी। ल मेरो बहिनीले चाहिँ यहाँ हुनुहुन्छ, मेहेन्दी किन्नुहुने अरे साथीहरू। ल ए भाइ एकछिन आपालाई रोक्नु न।
सोध्नु न।
यो दिदी यो मेहेन्दी कसरी हो? यो
70 रुपियाँ
दिदी यो मेहेन्दी 70 अरे।
लगौँ न एउटा।
एउटा झिकिदिनु न हामीलाई, हामी चाहिँ मेहेन्दी लिनु लागेको है साथीहरू।
त्यस्तो कथा कहिले गएको थिएन।
ज्याउसे खतरा हो के
लाने? यो चाहिँ कति हो? यसलाई चाहिँ कति हो?
लग्ने क्या
हजुर
लग्ने
तपाईँ खुसी मेरो छ। हुन्छ धन्यवाद दिदी।
च्यानल भए होइन, हामी पनि सब्सक्राइब गरिदिनु झिक्दिनँ एउटा
हजुर झिकिदिनु।
च्यानल थाहा पाउनु पाएको भए म पनि सब्सक्राइब गरिदिन्थेँ, हेर्नु कहिलेकाहीँ भिडियो हेर्नु हुन्थ्यो।
हाम्रो दुईवटा च्यानल छ, एउटा निस्मा राई 50 छ, अनि एउटा
निश्चल
निश्चल छ, निश्चल 10 छ।
यो पनि
ल साथीहरू हामीले चाहिँ बजारमा आयो अनि सब्सक्राइबर भेटेको छौँ है साथीहरू, देख्न सक्नुहुनेछ उहाँ
मैले किनेको यो।
बहिनीले लिनुभएको यति।
ए नातिनी नातिनलाई
ल बाजेले चाहिँ मेरो छोरीलाई हेर्नुहोस् है साथीहरू, कोला ल्याइदिनु भएछ। ल साथीहरू बाजेले चाहिँ हामीलाई कोला ल्याइदिनु भएछ कि, मलाई मात्रै भनेको बाजे।
चारजनालाई, चारजनालाई 1 2 3 चारजना।
झोलामा लगाउनु त भाइ।
उसको साथीहरू
ल भाइले झोलामा लगाउनुहुन्छ, झोलामा बोक्नु त। कसरी रहेछ बाजे? म नि नानीलाई लगिदिनु पर्यो अलिक किने।
20 रुपियाँ एउटा खाऊ,
ए अहिले खाँदैन होला बाजे, खाने चुडाइदिनुहुन्छ।
खान्छौ? खाने पर हेर्दैछ।
ल बाजेले एउटा चुडाइदिनुहुन्छ।
ए कस्तो डह्रो रहेछ, म त भन्दै थिएँ कस्तो डह्रो रहेछ भन्दै थिएँ।
ला साथीहरू खस्यो हाम्रो कोला।
लड
ल साथीहरू बाजेले चाहिँ हामीलाई कोला किनिदिनु भएछ, एउटा चाहिँ नानीलाई नुङ्गाइदिनु हुँदैछ। यता मासतिर चाहिँ लुगा पसलहरू रहेछ है साथीहरू। ल
ल फेरि झारोला तल।
झार्दैन।
ल बिस्तारै खानु, तर पक्र नातिन।
हुन्छ
नातिन त अघि नै अनि तिम्रो रेडी भएको थियो त।
त छिटै तयार भएको नि, आपामाहरूलाई पर्खिँदा त्यो। ए विभिन्न यस्तोहरू देख्न सक्नुहुनेछ है। यता पनि देख्न सक्नुहुन्छ है। यो ऐना कसरी हो? सानो?
ए सानो तिस। अब एकछिन ल नाना, पानी परेन भने चाहिँ खेल्नुपर्छ आइछामा।
ऐना हौ।
नाना पानी परेन भने चाहिँ खेल्नुपर्छ।
ल साथीहरू, बजारको माहौल यस्तो छ है। ओ सोध्नु पर्यो, यो कस्तो राम्रो डल रहेछ है साथीहरू। लुगा पसल है साथीहरू, यता चाहिँ
एकछिन एकछिन कपाल छ।
अझै लगिदिनु।
अनि खाइदियो
बाजे र आपा चाहिँ यता हुनुहुन्छ, दुईजना दुईजना बसिराख्नु भएको छ। यो सोध्नु पर्ने है, हामीले यो सोध्नु लागेको है, तर दिदी नै आउनु भएन छ। कस्तो राम्रो क्या यो दिदी, यो कसरी हो?
के काम हो यो?
राम्रो राम्रो।
200मा लग्नु।
कति धेरै महँगो हौ साथीहरू, हेर्नु न।
भ्लगको लागि पो हो, त्यसो भए त म 500 भन्थेँ नि।
होइन नि। ल साथीहरू, बजार देखाउँदैछु है हजुरलाई। बोजू, यो कोला कसरी हो? 25को 3वटा। यो सबै लादालाई? यो सबै लादालाई कति रहेछ? एउटालाई 25 भन्नुभयो कि तिनवटालाई 25? 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा रहेछ।
तिनटाको 25।
फर्किँदा लान्छु है। यता चाहिँ चटपटे पसल छ, यता मोबाइल पसल है साथीहरू। बजारको माहौल घुमाउँदै घुमाउँदै देखाउँदैछु साथीहरू, कोसिस चाहिँ गर्नेछु। खाइदिनु ल।
मलाई खाइदे, मलाई खाइदे।
आज खास साथीहरू यहाँसम्म भोलि हुन्थ्यो क्या साथीहरू, आज चाहिँ छैन पानी परेकोले गर्दा फेरि यस्तो छ बजारको माहौलहरू देख्न सक्नुहुनेछ।
के
ल के खानु?
गरेर छिटो छिटो फिरौँ। दिन यस्तो छ, भरे पहिरो गयो भने अब भुसे
हस् बाजे। ल साथीहरू, बजारको माहौल देखाइहाल्यौँ, पानी परेर कुहिरो लागेर खासै राम्रो चाहिँ देखेको छैन। ल साथीहरू, हामी चाहिँ खाजा खान थाल्यौँ है।
छिटो
ल ल ल ल तिमी खाऊ, छोरी खानुहुने रे सुरुमा। हामीले कोला पनि खाइसक्यौँ है साथीहरू। दिदी एउटा चम्ची छ भने दिनु न। हजुर अन्डा खाउनु?
खै पत्तै नै कहाँ कहाँ।
भयो पर्दैन। ल
लड्छ कि त नानी नि।
घोप्टाउँछ होला नातिनीले,
घोप्टाउँदैन होला बाजे।
कुरो त छिटो बुझ्छ, त्यता हेरिहाल्यो।
आइपुग्नु पर्ने हो नि त भन्ने मेरो कुरो है म्याडम है।
कुरो त त्यही नै हो तपाईँको पनि अनि कुरो कुरै हुन्छ,
खै त घोप्टाहाल्यो, फैल्यौ फैल्यौ।
ल ल
आज कहाँ पर्दैन।
म यहाँ आइपुगेको त सक्दा।
कुरो भन्नेको एउटा लुगामा टाँसिने कुरो नि हुन्छ, भेडे कुरो।
हामी चाहिँ खाजा खाएर पनि तल पालिकामा झर्दैछौँ। यताको बजार चाहिँ यस्तै रहेछ। यता पछाडि बुनु हुनुहुन्छ यस्तो।
नानी कहाँबाट
ए पालिका, हाम्रो पालिका बजार यस्तो छ है, गाउँपालिका बजार।
आउनुभएको भला गरेर?
कुहिरो लागेर पानी परेर के छैन होला।
हाम्रो बाबा नै कति भला गरेछ नि।
ए यस्तो छ, कुहिरो लागेर देख्न सक्नुहुन्छ।
नाम चाहिँ के छ युट्युबमा नानी?
मेरो नाम मेलिना राई छ हजुर। यो ल साथीहरू, हामी चाहिँ तल जाँदैछौँ।
कति राम्रो नि
यता चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। यो खोइ अब म त चिन्दिनँ। यहाँ चाहिँ वा बुवाको गेट छ है साथीहरू, देख्न सक्नुहुनेछ। हामी चाहिँ तल पालिका बजार झर्दैछौँ साथीहरू।
गाइसहरू।
यता देख्न सक्नुहुनेछ है, कस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको छ। यी यता पनि हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ बाटोमा। ए
के कुरा गरेको भाइ? हाम्रो पालिका कति राम्रो छ।
हाम्रो पालिका बजार यस्तो राम्रो छ है साथीहरू, देख्न सक्नुहुनेछ। ल यो के पो, यो यहाँ देख्न सक्नुहुन्छ है हाम्रो एलम्बर राजा साथीहरू। एलम्बर राजा आपै यो एलम्बर राजा रे धनुबान हान्दैछ घोडामा चढेर पुरै मजाले है साथीहरू।
पक्कै पनि मलाई हान्यो।
ल
होइन, मरेर जाने।
हामी चाहिँ जाँदैछौँ
उता ठुलो छ त रोड नि, अनि अरू
बजार। हजुर हामीले पानी परेर के साथीहरू सपिङ पनि मजाले गरेन।
कति गएको
माथि पसलहरू पनि लुगा पसलहरू सबै चप्पलहरू जुत्ता चप्पलहरू बेच्ने पसलहरू पनि उठिसक्नु लागेछ। त्यसैले हामी चाहिँ यहाँ तल पालिका मेन बजारमै झर्दैछौँ यहाँबाट।
यहाँदेखि उता
आपा यता यता यता।
यता जाऊँ न।
ल साथीहरू पालिका बजार झरिसक्यौँ हामी चाहिँ। कता जानु त्यो अब यो पसलमा किनमेल गर्नुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ। घुइँचो छ क्या साथीहरू, माथि पनि घुइँचो यहाँ पनि घुइँचो।
तल त तपाईँहरू त अलिक ठुलो जानुहुन्छ क्या, अनि तपाईँहरू त अलिक ठुलो जानुहुन्छ क्या।
हामी चाहिँ साथीहरू मोमो किन्नलाई यता जाँदैछौँ ए पसलतिर। यहाँनिर होटलमा बसेर चटपटे खाँदैछौँ, किनभने मोमो अर्डर गरेको छौँ नि त घरतिर लानुलाई। अनि त्यही भएर हामी चाहिँ एकछिन मोमो बनाइदियो चटपटे खानु लागेको। कस्तो छ है?
मिठो छ।
खानु न हजुर पनि बाबु खानु। छोरी भेटेन हो मेरो छोरीलाई खैदियो न।
म त खाँदैछु नि त।
कस्तो छ होला है छोरी?
मिठो मिठो छ।
गरिदिनु छ। यता खानु हुँदैछ है साथीहरू। ल म पनि एक खाएर देखाउने थिएँ साथीहरू तपाईँहरूलाई।
कस्तो यो मुख जोते साला कुन चाहिँ है
मिठो छ है साथीहरू।
होइन यस्तो खाएर
तपाईँ काठमाडौँ खानु नि?
कता बुनेहरूको घर?
हाम्रो उता।
डाँडा गाउँ।
डाँडा गाउँ भनेको कता हौ? ए यता पारी। ल ओहो, बजारसम्म आउनुभएको?
हजुर
ल ल ल ल,
मिठो भएछ है।
डाँडा गाउँ कहाँ भन त? धुमा चिन्छ? धुमा धुमा
धुमा हजुर। ल साथीहरू हामीले चाहिँ घरमा लानलाई मोमो पनि रेडी भइसक्यो हाम्रो चाहिँ। यहाँ बहिनीले हेर्नु है पैसा लुकाएर झिक्नु हुँदैछ। मैले देखाइदिएँ,
मैले देखाइदिएँ। यहाँ पो छ त फाल्टो पैसा त।
खै मैले देखाइदिएँ बुनीको पैसा।
मेरो पैसा साथीहरू।
दिएको छौँ। बजार जस्तो छ है साथीहरू। चाहिँ मोमो प्याकिङ गरेर पनि दिनुहुँदैछ। यो चाहिँ उहाँलाई हो।
3 प्लेट, 2 प्लेट,
ए यो एक प्लेटवाला चाहिँ यो हो।
यो दुई
ल साथीहरू मोमो यो चाहिँ मैले घर लानु आँटेको है।
दुईको तपाईँले भन्नुभएको थियो। राख्नु ल।
साथीहरू हामी चाहिँ अर्को पसलमा सपिङ गर्नलाई आउँदैछौँ। ल दाइ हामी त आइपुग्यौँ है।
के हो यो चाहिँ? ऊ हो
कस्तो राम्रो बुन्नु यहाँ हेर्नु न कस्तो राम्रो कि
मैले नि बेचेको नि यस्तो,
छुनु मिल्छ नि।
मैले छुइसकेँ नभने पनि।
हेर्नुहोस् त साथीहरू कस्तो राम्रो है,
होइन,
कति राम्रो के।
पानी चाहिँ भइरहेको रहेछ है।
होइन यो लबरको यो सोक लागि 120।
यो कति हो यसलाई? लौ दाजु मार्नु भएछ।
किन
भाउ
हामी चाहिँ यहाँ पालिका बजारको भोजपुरे दाईको पसलमा छौँ है साथीहरू, देख्न सक्नुहुनेछ।
भाउ बढाएको 150ले बेच्छ यो, तल बुझ्नु त यो 120
ल त्यसो एउटा बोरा पनि छैन मलाई है।
छैन। भोलि पर्सि म खनाएर राखिदिन्छु नि खनेको न। अघि चिउराको बोरा, ए यो चिउराको बोरा खनाएको थिएँ, लगिहाल्नु भयो अर्कोले,
के के लानु
सन्चो अनि के
दाई?
चामल दुई ठाउँमा राखेँ।
सन्चो पाउँछ यहाँ? ए हामी चाहिँ सपिङ गरेर घरतर्फ लाग्दैछौँ है। बहिनीहरू यता अगाडि हुनुहुन्छ। आज हामी चाहिँ खासमा चाहिँ सुँगुरको पाठाहरू पनि किन्न आएको, अनि आपाहरूलाई घुमाउनु पनि, तर पानी परेर बाउलाई पनि मजाले घुमाउन सकिनँ। अनि बहिनी हामी चाहिँ घुम्यौँ, अनि हामीले चाहिँ सपिङ गऱ्यौँ।
म चाहिँ आफै घुमेको।
यति धेरै झोलामा पनि छ, अनि यो पनि हो। अनि मेरो देवरले यो यहाँ चाहिँ देवरले झोलामा पनि बोक्नुभएको छ अगाडि पछाडि।
यो त झन् खतराको।
अनि हामी चाहिँ अब बाटोमा जाँदैछौँ।
कस्तो देखेको छ
कस्तो देखिएको छ आज के साथीहरू, पानी परेर तपाईँहरूलाई केही देखाउनै सकिनँ। अनि सानो बेबीसँग आउँदा अनि अब बाबाहरूसँग आउँदाखेरि नि अलिक गाह्रो भयो घुमाउनु, पानी पनि पऱ्यो, अनि त्यसैले के सकेन साथीहरू, होइन साथीहरू।
कस्तो छ त?
अनि हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू। बाटोमा पनि खासै देखाउनु पाइनँ, प्लिज माइन्ड नगर्नु होला, त्यसको लागि सरी।
उता लगाएको चाहिँ यहाँनिरको 50-50
अरू हिउँद लागेको बेलामा नेक्स्ट टाइम तपाईँहरूलाई
अनि के के बनाएछ त?
यो मैले गुजार गरेँ ए
अवश्य राम्रो देखाउने छु साथीहरू। ल साथीहरू, मेरो छोरी चाहिँ अहिले चाहिँ अलिक पानी परेको छैन र ऊ एउटा आरी बोकेर पुरै ठुलो मान्छे त जस्तै गरेर हिँड्नु हुँदैछ। हिँड्नु हिँड्नु,
छिटो छिटो ढिलो भइसक्यो।
छिटो हिँड्नु, फुपू गइसक्यो, हिँड्नु हिँड्नु, कुद्नु कुद्नु, छोरी कुद्नु हुँदैछ है।
म गएको ल। मलाई त हौ, आमालाई पनि पो चिन्दो रहेछ त हौ, के छिटो कुदेको। आमा हेलो, चिन्दो रहेछ त।
हिँड्नु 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 हिँड्नु,
के देख्यो र पछाडि?
छिटो हिँड्नु न, भ्याउरे। ओ फुपू गइसक्नु भयो, छिटो फास्ट कुद्नु छोरी। ल हामी गएकै।
म त हिँडेको भूतले खाएको।
मेरो छोरी आरी बोकेर हिँड्नुहुँदैछ साथीहरू। हामी चाहिँ बाटोमा जाँदैछौँ है साथीहरू। आपा र बाजे हुनुहुन्थ्यो, हामीलाई छोडेर जानुभएछ। अनि कहाँ पुग्नुभयो त्यो पनि थाहा छैन,
भिडियो गरेको कि अब
त्यो पनि कहाँ पुग्नुभयो थाहा छैन। अब हेरौँ कहाँ भेटिन्छ, तपाईँहरूलाई देखाउने छु। हामीलाई छोडेर जानुभयो भने टेन्सनमा हिँड्दैछौँ क्या हामी, टाढा चाहिँ छैन।
छिटो मेलो।
ल साथीहरू, पानी ओरेर म चाहिँ गाउँको अर्ग्यानिक प्लास्टिक ओरेर घर जाँदैछौँ। हाम्रो चाहिँ हेर्नु न पालिका जाने बाटोमा यति धेरै पहिरो गइरहेको छ है, यसरी यता पनि कति धेरै गएको। अघि चाहिँ हामी यो माथिको भिरको बाटो गएको थियौँ, अहिले चाहिँ हामी रोडे रोड जाँदैछौँ। बहिनी चाहिँ ऊ पछाडि हुनुहुन्छ, भाइ अगाडि, भाइ र छोरी चाहिँ अगाडि हुनुहुन्छ। यति धेरै पहिरो गइरहेको साथीहरू, यस्तो बर्खाको टाइममा पनि। तर हामी धेरैजना भएर होला आँट गरेर पुगेर आयौँ है साथीहरू बजार चाहिँ। यहाँ हेर्नु न साथीहरू, झोलुङ्गे पुल, आमामा हाम्रो गाउँको झोलुङ्गे पुल। भाइ चाहिँ पर हुनुहुन्छ, म चाहिँ ओडा घुमेर जाँदैछु साथीहरू। बहिनी पछाडि हुनुहुन्छ, आपाहरू चाहिँ अगाडि जानुभएको थियो, बाजेसँग हुनुहुन्छ, अलिक छिटो हिँड्नु भएछ। आपाहरू चाहिँ उता अलिक टाढै पुग्नु भयो होला, हामीले चाहिँ भेटिरहेको छैनौँ। भेटेपछि तपाईँहरूलाई देखाउँछु त्यो साथीहरू। ल साथीहरू, हामी चाहिँ यो बेलिया खोला भन्ने ठाउँमा आइसकेको छौँ। बेलिया खोला चाहिँ यत्रो बढिरहेको रहेछ, तर्न सकिन्छ होला। यस भाइ बहिनीहरू अनि अरूहरू चाहिँ अगाडि हुनुहुन्छ। हामीले चाहिँ अहिलेसम्म आपालाई भेटेको छैन कि, आपा र बाजेलाई गइसक्नु भएछ, भेटिरहेको छैन। ए ल साथीहरू, म चाहिँ खोला तर्नु सकिनँ, यस्तो छ क्या साथीहरू खोला परेर म चाहिँ झन् झनै तर्नु सकिनँ, किनभने ढुङ्गा गिल्चिक्क गऱ्यो नि त, अनि त्यही भएर सकिनँ। मेरो छोरी चाहिँ बहिनीले बोकेर घर जानुभएको छ।